दिदी नमस्ते।
नमस्ते।
अब दिदीलाई कसले भने अरे कौसीमा खेती लगाएको छ अरे भनेर, अनि त्यहाँबाट कसले मोबाइलमा देखाइदियो अरे, अनि अचम्मै खुसी लाग्यो अरे, अनि हेर्न आउनुभएको अरे आज चाहिँ।
पहिला मलाई गोमाले देखाइदिए, त्यहाँ हिजो उहाँ तिमी रमाइलो मेलामा गएको ठाउँमा देखायौ, तिमीले हेर्दाखेरि मैले देखेँ, मलाई देखाएको चाहिँ होइन है।
ए हो,
अनि मलाई कहिले हेर्नु जानु जस्तो लाग्यो, खुसी लागेर क्या, यति खुसी लाग्यो होइन मलाई, यति खुसी लाग्यो होइन मलाई, त्यस्तो लागेर म आएँ हेर्न, मलाई सन्तोक लाग्यो, एकदम सन्तोक लाग्यो मलाई, एकदम राम्रो पनि लाग्यो।
एकदम खुसी व्यक्त गर्ने मान्छे पनि कौसीमा आइपुग्नुहुन्छ।
किन आइपुगेर है यस्तो यस्तो।
गालीको कमेन्ट पनि यही कौसीमा आउँछ दिदी, ए कौसीमा के के नगरे खेतबारी बाँझै छोडेर भन्छन्।
अनि हाम्रो मात्रै बाँझो होइन नानी, सबैको बाँझो, उहाँ तरकारी लाएर यहाँ खान पाइँदैन।
त्यही त, उहाँ गएर ल्याएर खानु मिल्दैन है।
के अनि के ए एकदम राम्रो छ नानी, मलाई त एकदम राम्रो लाग्यो, गरी खाएको मलाई अति राम्रो लाग्छ, अलिअलि होइन हो।
है हो नि त, आफूले आफैलाई गरी खानु भने त अर्काको भर नपर्नु भने त ठुलो कुरा।
ठुलो कुरो हो यो, अर्काको भर पर्नुभन्दा आफूले गरेर खान धेरै राम्रो, धेरै नै राम्रो नानी, अर्काको आश गरेर खानु नपरोस्, आफूले गरेर खान पाइयोस्।
तपाईँको
हेर
अरूभन्दा नि यसमा दिदी विषादी, अहिले त तरकारीहरूमा यो टमाटरमा त झन् यति विषादी हाल्दो रहेछन् है।
हाल्छन् हो।
अनि म त यो टमाटरदेखि लिएर यो अब जस्तै यो सकिन लाग्यो नि, यहाँ अब यहाँ यसरी यहाँ रोपिसकेको छ,
फल्यो, उहाँ पनि अम्मा, यहाँ पनि अम्मा।
अम्बाहरू छ 3-4 बोट। अनि जस्तै अब ठाउँ जस्तो ठाउँ छ त्यस्तै त गर्नु पऱ्यो नि दिदी। यहाँ हेर्नु है त, अब यो चाहिँ फलेर यहाँ सकिन लाग्यो, यहाँ हेर्नुहोस् है, अब यो रेडी भइसक्यो, अब यो उखालिदिने, यो माथितिर जान्छ होइन।
पर्यो नानी, पर्यो, सकिन्न। यही लहरामा गयो जान्छ।
थोरै ठाउँमा पनि मिलाएर रोपेर म चाहिँ खाना पुर्याउने, आनन्दले खाना पुर्याउने हो।
खाना चाहिँ पुग्छ हो, खाना पुर्याउने, आएको मान्छेलाई छ भने पठाइदिने,
भएको बेलामा आइपुग्नु भयो भने पठाइदिन्छु यो त फेरि।
पठाइदिन्छु।
अनि
मलाई चाहिँ जे होस् यो खानुभन्दा नि हेर्नु ठुलो थियो मलाई, खाना
हेर्न रमाइलो नि दिदी, खाना त के अब हामीलाई 200को तरकारी भए जे जे खाए नि पुग्छ, तर विषादी नभएको र आफूले रोपेर खाएको भन्ने मात्रै हो होइन।
पुग्छ नभएको र यति यति जे होस् गाउँ छोडेर आएर यति गर्न पाइयो। कहाँ कहाँ हो कहाँ हो, गाउँ छोडेर आएर विपत्ति भयो भए के काम?
ठुलै सम्झिन पर्छ जे भए नि
ठुलो आमा, यो धेरै ठुलो, यो सानोतिनो ठुलो होइन, ठुलो यो हो, धेरै ठुलो।
है। भनेपछि दिदीलाई खुसी लाग्यो
मै नाचेको त ठुलो छ, मलाई एकदम खुसी लाग्यो। यति गरी खाने मान्छेलाई चाहिँ यति खुसी लाग्छ भन्ने कुरो थाहा छैन ल मलाई हो।
है। ल धन्यवाद दिदीलाई।
ल
बिहानै आज त म त चिया पनि खाएको थिइनँ, दिदी आउनुभयो होइन।
हो, अनि आफ्नो भनेर आएको नि म, न त आउँथेँ होला आउँदैन थिएँ होला, आफ्नो भनेर आएँ।
अनि त्यहाँबाट दिदी चिया खाएर उक्ल्याउन भने होइन होइन म चिया खान आएको होइन, म त कौसी हेर्न, म कौसी हेर्न आएको, म त कौसीमा हेर्न जान्छु भन्दै कौसीतिर डुल्नुभयो दिदी, खुसी हुनुभयो, रमाउनु भयो।
कौसीमा यस्तो राम्रो गरी खाएको धेरै राम्रो, मलाई त धेरै राम्रो लाग्यो नानी, धेरै राम्रो लाग्यो।
हेर्नु न अब यो यी सानो बोटमा पनि यसरी फल्ने चिजहरू क्या है, रमाइलो त यसमा लाग्छ क्या दिदी मलाई।
हो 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 लाग्छ हो, यसमा त रमाइलो छ।
तपाईँको हेर्नु यति सानो चिज छ है।
यी यहाँ हेर यी, ल हेर यी, ल कति राम्रो फलेको छ यी।
हुन त यो अब ए उल्का विधि गरी खाने कमाउने बाटो त होइन, तर रमाउनु।
आफूलाई हेर्दाखेरि अगाडितिर ऊ अम्मा
त्यस पछाडि अम्बा त रित्तो भएपछि आइपुग्नु भयो दिदी, फल्छ फल्न त।
रित्तो भए पनि बोट आगोमा फेरि फल्छ। अनि सबै थोक लाएको रहेछ मिलाएर, खाना खाँचो पनि छैन, हेर्न खाँचो पनि छैन,
खाना खाँचो पनि छैन, कौसीमा मात डुल्न खाँचो पनि छैन, यी ठाउँ जम्मै छ त दिदी, बाँकी छ यत्रो यत्रो ठाउँ सबै।
छैन, छ टन्नै छ। ल ल
ल हेर्नुहोस् तपाईँलाई मान्छेहरूले कौसी सक्यो यहाँ हेर्नु अब है सफा छ।
हो छ छ, कति सफा राखे, मार्बल एकदम राम्रोसँग मार्बल गरेर छ र यो पानी भए पनि केही गर्दैन।
अब सफा पार्न मन लाग्यो भने एक दिन घोटे पनि हुन्छ, टल्किन्छ, तर टल्काइरहनु जरुरी छैन।
होइन ठिक छ, ठिक छ, यो एकदम ठिक छ।
यहाँ यो चाहिँ निलो बन्दा है दिदी,
यो चाहिँ मैले चाहिँ अहिले के हो यो भन्नु भनेर सोध्न आँटेँ यहाँ है।
ए बन्दा यी कस्तो राम्रो फुलेको छ हेर्नु।
हो ल
अनि यहाँ हेर्नुहोस् है निलो सिमी पनि छ, यी यहाँ हेर्नुहोस्, यी यो सिमी पनि निलो,
हो पनि फुलिया छ, अब फल्छ। यता काउली पनि फुलिया छ, उता सेतो काउली फुलिया छ, यता यी फुल छ, त्यहाँ हरियो काउली, हरियो काउली फुलिया छ त्यहाँ।
यहाँ सेतो छ, यहाँ चाहिँ हरियो छ है यता।
अब यहाँतिर यी फुल फलेर यस्तो राम्रो छ। अब अर्को त सबै थोक देखाएको थिएँ मैले, यो ज्वानोको साग चाहिँ मैले देखाएको थिएन।
यो ज्वानोको साग यो यही कौसीमा अनेक थरी सिकिन्छ दिदी।
यो ज्वानोको सागसम्म यस्तो यी ज्वानोको साग ल
यो ज्वानोको साग भनेर एकजना बहिनीले देखाउनु भएको थियो, अनि मैले पनि छरेको उम्रियो।
उम्रियो
अब यो साग खाने हो होइन, अब रायोको तोरीको मात्रै होइन रहेछ साग होइन।
खाने हो। हो यी यता यता हेऱ्यो भने ऊ साग पनि छ टन्न, उता लसुन पनि छ।
यो अदुवा त यति फल्या छ कि आमामा।
अदुवा कति फलेको छ त्यहाँ। अनि ल के चाहिँ छैन त यहाँ हल।
यो चाहिँ बेलचन्डा, यहाँ अलि आउँदा यहाँ हेर्नु न कस्तो राम्रो फलेको यो बेलचन्डा। अचार खाने रे यो, यहाँ हेर्नु त
ए अघि के नानी योहरू सोधौँ सोधौँ चाहिँ मलाई लागेको थियो।
यो अचार खाने रे, यो पोका फलिरहेको छ, यहाँभित्र दाना पनि हुन्छ, अनि यो अचार खाने रहेछ क्या, मलाई पनि थाहा थिएन।
हुन्छ।
यहाँ हेर्नु आलु कस्तो बाहिरै फल्यो है।
ल छोपिदिनु पर्यो, हरियो हुन्छ।
छोपिदिनु पर्यो है। अब यहाँ छोपिदिनु पर्यो, कस्तो बाहिरै पो टन्नै फल्यो।
यी बिउलाई यहाँ ठिक्क पारिराखेको छ फेरि।
यो उम्रेको म उम्रेसी त यसो ल्याएर रोपिहाल्छु क्या।
हो,
अब लट लट गरेर एकचोटिमा 4वटा क्रेट रोप्ने गरेको छ।
अनि त्यतिखेर खाना नि पुग्यो।
एक महिनामा 4वटा क्रेट भयो भने दुःख सुख पुग्छ।
पुग्छ पुग्छ, धेरै यति खाने है, किन्न जाने।
अनि नपुगे किन्न जाने, सकेसम्म पुर्याउने हो।
ल
4वटा क्रेट रोप्दै जाँदाखेरि चाहिँ नर्मल्ली पुग्छ।
पुग्छ,
अलिकति म चाहिँ किन्न जानुभन्दा सकेसम्म बरु अलिक थोरै खाने, अलि धेरै धेरै चाहियो भने चाहिँ किन्न जानु परिहाल्छ।
खाने पुर्याउने परिहाल्छ।
अब यो काउली यसरी कोही फुल्दैछ कोही सानो छ।
फुल्दैछ है।
यहाँ हेर्नु न, यहाँ सिमी हिजो अस्ति कति टिपिसकेँ, यो स्याउको बोट यसले खाइदिन आँट्यो। अब स्याउ हो नि, स्याउ फलेको थियो नि अस्ति नै,
स्याउको बोट हो त्यो है? फलिसक्यो।
एउटा फलेको थियो फल्न चाहिँ।
के बेला फल्दो रहेछ यो?
यो हामीले कहिले भदौतिर टिप्या होला।
ए कति राम्रो सिमी रहेछ है।
कति लामा लामा कोसा भएको हेर्नु न दिदी, खाना लाने हो।
नटिप
यहाँ हेर्नु त कस्तो राम्रो लामो लामो कोसा।
अलिक भोलि पर्सि आउँला, फल्ने टाइममा आउँला म।
ल यहाँ यस्तै छ दिदी, ब्रोकाउली काउली बन्दा।
धेरै धेरै धन्यवाद छ, धेरै धन्यवाद छ, धेरै धन्यवाद छ, राम्रो छ। ल धेरै धन्यवाद दिन्छु मेरो बहिनीलाई।
कति खुसी भएको मेरो दिदी,
र यति खुसी भइनँ म त हो,
बिहान बिहानै आएर खुसी भएर केही छैन हाम्रो दिदी। ल ल धन्यवाद।
एकदम खुसी भएँ म।
मलाई नि अझ अलिकति अब दिदीसँग भेटेर यति गफ भएपछि अझ सप्रिन्छ मेरो तरकारी,
हो हो,
अझ सप्रिन्छ यो।
मेरो छोरीको त्यो है राम्रो हुन्छ, खुसी लाग्छ मलाई।
उसको पनि टन्नै हुन्छ। उसको पनि राम्रो बनाउँछु, ऊ चाहिँ विशेष गरी फुल रोप्छिन्। यस्तै छ दिदी। ल
यो चाहिँ अब म एउटा क्रेट ल्याउँला।
तपाईँ त्यहाँ भाँडो ठिक्क पार्नु, म जरा सरा आएर रेडी भएपछि म ल्याइदिन्छु हजुरलाई।
ल है, उसमा अनि ऊ होइन, यो उसमा के अरे जारमा नि हुन्छ होइन?
यसपालि फल्ने नै बोट ल्याइदिउँला क्या। हुन्छ हुन्छ हुन्छ, जारमा ठिक्क हुन्छ।
ल एउटा ल्याएर
म यसैपालि फल्ने ठुलो बोट ल्याइदिउँला, ठाउँ ठिक्क पार्नु होला।
ल तर मै आउँला।
ए हुन्छ,
धेरै राम्रो लाग्यो, हेर्न आउनु मन लागिरहेको थियो, धेरै धेरै राम्रो लाग्यो। पोहोर परार त के गङ्गा खलकको पनि भनेको थिएँ एक दुईजनाले, अहिले मेख पनि मारे गरेँ, यति भनेपछि गरे भन्नुपर्छ।
त्यसो नि भने
मलाई पनि ए त्यहाँ छोडेर गई के त्यसले के खानु पाउँछ र भन्थे। मैले पनि अब आफूलाई पुग्ने छ है सन्तोक।
सन्तोक मान्नुपर्छ।
मेरो बच्चा तिनवटा एकै ठाउँ छन्, ठुलो सन्तोक त्यही छ। ल गङ्गा तिमीले सबै थोक लागिरहेछौ, मलाई खुसी लाग्यो, मलाई खाएको भन्दा बढी भयो, खाएरै मात्रै हुने होइन हेर।
धन्यवाद है।
ल धेरै धेरै राम्रो लाग्यो,
ल ल हस्, धन्यवाद दिदीलाई।
धन्यवाद। तिमीलाई पनि गरिखाएको धन्यवाद।